मैले चाहिँ युट्युबमा लागेको लगभग 2 वर्षभन्दा धेरै भइसक्यो, तर अहिलेसम्म चाहिँ मैले कुनै भिडियोमा पनि मैले मेरो बुवालाई देखाएको थिएन। तर गाइज मैले चाहिँ आजको भिडियोमा चाहिँ मैले मेरो बुवालाई देखाएको छु।
Welcome back to my new video. So आज चाहिँ गाइज म हजुरहरूलाई मेरो ड्याडी देखाउँछु अनि मेरो ड्याडीले के काम गर्नुहुन्छ त्यो नि म आज हजुरहरूलाई सब देखाउनेवाला छु गाइज। मेरो ड्याडी चाहिँ किसान हो, उहाँले चाहिँ तरकारी खेती गर्नुहुन्छ। सो म आज हजुरहरूलाई त्यो देखाउँछु है, के के लगाउनु भएको छ, कसरी लगाउनुहुन्छ सबै मेरो बुवाले भन्नुहुन्छ। तल जान्छु, बुवाले टमाटर लगाइराख्नु भएको छ, त्यहाँ गएर अब म हजुरहरूलाई देखाउँछु। बुवाले भन्नुहुन्छ सबै यो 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 यताउता होइन, त्यति साह्रो मलाई त थाहा छैन, बुवालाई थाहा छ, अब बुवाले चाहिँ भन्नुहुन्छ। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज। आज हजुरहरूले मेरो ड्याडीलाई देख्नुहुन्छ। अहिले चाहिँ म खेतमा नि आइसकेँ, हेर्न सक्नुहुन्छ दुईवटा ग्रिन हाउस छन्, यहाँभित्र चाहिँ हामीले टमाटर लगाएको छौँ। ल त्यहाँभित्र ड्याडी हुनुहुन्छ, अब म त्यहाँभित्र जान्छु है। त्यहाँ चाहिँ टमाटर फलिसकेको छ नि, त्यहाँनिर देखाउँछु। यहाँ चाहिँ भर्खर लगाइरहेछौँ। यहाँ चाहिँ टमाटर लगाएको छौँ। त्यहाँ बुवाले डोरी बाँधिराख्नु भएको छ। ल म बुवालाई सोध्छु तरकारी खेतीको बारेमा सबै बुवाले भन्नुहुन्छ।
मेरो नाम हाँसबहादुर मल्ल हो। म तरकारी खेती गर्दै आएको अहिले लगभग 15-20 वर्ष जति भयो। म धेरैजसो कृषि काम गर्छु र आज यो बाजुरा कृषि विज्ञान केन्द्रले दिएको 50%मा साझेदारी यो टर्मिनलमा हामी टमाटर खेती गर्छौँ। हामी टमाटर खेती अहिले यो टर्मिनलमा हामी डोरी हाल्दैछौँ। अब डोरी हाल्ने तरिका तल कोप्सो गर्नुहोला। यो कोप्सो यसरी छिराएर दुईटा डोरी, यो डोरीलाई यहाँभित्र छिराएर यो डाँडलाई असर नपर्ने हिसाबले यसरी यो बोट यसरी ठड्याएर र माथि यो दुईटा डोरी सँगै जान्छ। माथि यो मना फाड्ने भएको कारणले यो डोरी अलग अलग यहाँनिर एउटा यो डोरी यसरी बान्ने, तलबाट माथि नफुत्किने हिसाबले यो यहाँनिर यसरी गाँठ यो डोरी अलि 60 सेन्टिमिटर फरक गरेर माथि अलि फरक गर्नुपर्छ। हामी आज यो डोरी हालेको देखायौँ। हामी केही दिनपछि तपाईँहरूलाई हामी फलेको देखाउँछौँ। भर्खर फुल फुल्न लागिरहेछ। हामी फेरि अर्को टर्मिनलमा जाँदैछु म। गोठ सुधार, गडेउला मल र यो रियास संस्थाले हामीलाई सहयोग गरेको हो। हामी तल्लो रियासले दिएको त्यो टर्मिनलमा हामी भर्खर जाँदैछौँ। यो टमाटर हामीले लगभग 60 किलो जति बिक्री गरिसक्यौँ। यसरी यो टमाटर यसरी फलेको छ। यो हाँगा तल टमाटर डोरी पनि थिउराउने नथिउराउने कारणले तल यो मड्केको छ, यसलाई डोरीको कमी छ। यो हाम्रो यसमा एउटा दुईटा तिनवटा चार लाइन छ। यो बिचमा यसरी बाटो छोडेको छौँ हामीले। यो फेरि यो दोस्रो लाइन हो। यो टमाटरलाई डोरी यसरी बेरेर माथि लैजानुपर्छ। यो दोस्रो भयो, यो तल्लो यो तेस्रो भयो, यो चौथो लाइन। हाम्रो चौथो लाइनमा टमाटर यसरी फलेको छ हिमाली गाउँपालिका वडा नम्बर 4 साँकामा। तपाईँहरूले टमाटर, लोकल टमाटरको कसैलाई आवश्यकता पर्छ भनेपछि मसँग कन्ट्याक्ट गर्नुहोला। यो हामीले भदौको 15-16 गते सारेका हौँ। भदौ असोज हाम्रो यो असोजको लगभग हामीले यसबाट 60 किलो निकालिसक्यौँ। अझै हाम्रो लगभग होला यसमा ल 5-6 क्विन्टल जति अझै छ हाम्रो। सुरुवात हामीले बेर्ना राख्यौँ। बेर्ना हामीले र राख्दाखेरि यो टमाटरको बेर्ना जगाउनु गाह्रो हुन्छ। हामीले बालु मिसाएर मल मिसाएर हामीले बेर्ना तयारी गऱ्यौँ। त्यसपछि हामीले अहिले 60 सेन्टिमिटर फरक सारिसकेपछि थोपा सिँचाइ छ यसमा। भदौको महिना सारेको हो, भदौ असोज यो कार्तिकमा हामीले निकालिसक्यौँ। यो बेर्ना हामीले बालु र मल मिसाएर राखेका थियौँ। त्यसपछि हामीले 60 सेन्टिमिटरको फरकमा सार्यौँ र तल थोपा सिँचाइ छ। र अहिले हाम्रो टमाटरले राम्रो फाइदा देला जस्तो छ। तपाईँहरूलाई कसैलाई टमाटर, लोकल टमाटर विषादी हामीले कहिल्यै प्रयोग गर्दैनौँ। विषादी सकभर हाल्दै नहाल्नु होला, मेरो आग्रह। विषादी हाल्यो भनेपछि विषादीले फल राम्रो देखाउँछ र टमाटर त्यसले रोग पैदा गर्छ। सकभर घरेसी विषादी प्रयोग गर्नुहोला। तपाईँहरूलाई कृषि खेती गर्नलाई म आग्रह गर्दै र कृषिमा फाइदा छ। कृषिले आफ्नो मातहतमा कृषि खेती गर्न मिल्छ। जागिर भनेको निर्भर हो, त्यो अर्काको अधीनमा हो। र विदेशमा पनि त्यही हो। विदेश जाँदाखेरि पनि दुःख कष्ट सहनुपर्छ। आफ्नै जमिनमा खेती गर्यो भनेपछि केही नभए पनि खान पाउँछ र आफ्नो स्वच्छ वातावरणको तरकारी खान पाउँछ।
ल गाइज, हजुरहरूले सबै सुन्नुभयो होला, बुवाले सबै भनिहाल्नुभयो कसरी यो मौसममा टमाटर फलायौँ भनेर होइन। खतरा फलेछ गाइज होइन, बब्बाल फलेछ कि योपालि चाहिँ टमाटर। हेर्नुहोस् न अझै कति हरियाली छ है। मान्छेहरू यसैको लागि, यही टमाटर फलाउनुको लागि कता कता बाहिर बाहिर काठमाडौँ कता कता जान्छन् होइन। तर हामीले चाहिँ यस्तो दुर्गम ठाउँमा जे होस् बुवाले चाहिँ यस्तो दामी यस्तो राम्रो टमाटर फलाउनु भएको छ। सो प्राउड फिल गर्छु म चाहिँ। बब्बाल गाइज, लगभग टन्नै बेचिसक्यौँ हामीले चाहिँ, अझै फलिरहेछ। मान्छेहरू बाहिर बाहिर गएर तरकारी खेती गर्छन्, तर यहीँ यस्तो बबाल फल्छ गाइज। मेन कुरा भनेको मेहनत हो होइन। मेहनत गऱ्यो भने जस्तो ठाउँमा पनि फलाउन सकिन्छ क्या। यहाँ यस्तो छ। तर यो ठाउँमा चाहिँ हल्का के को समस्या छ भन्दाखेरि बजारको समस्या छ। यो टमाटर चाहिँ भर्खर अस्ति हामीले बेचेको थियौँ, सो फेरि पाकिसकेछ। हेर्न सक्नुहुन्छ है, भर्खर अस्ति 2 दिन अगाडि बेचेको, फेरि आज पाकिसक्यो। अझै लगभग छ, अझै बेच्छौँ होला। फेरि 3-4 दिनपछि फेरि पाकिहाल्छ, फेरि उता धोलाचौर गएर हामी बेच्छौँ। यो चाहिँ के भएछ, यो चाहिँ के भयो, के भयो यो टमाटर चाहिँ यसो थाहा भएन, थाहा छ भने कमेन्ट गर्नु। ल त्यही हो, यस्तै छ ग्रिन हाउस चाहिँ यस्तो छ। यहाँ बाहिर हामीले अहिले चाहिँ पाल लगाएको छौँ, किनकि चिसो हुन्छ नि त, पाल नलगायो भने त त्यसैले गर्दा गर्मी होस् भनेर भित्र पानी पर्छ नि त, गर्मी भयो भने आफै पानी उत्पादन हुन्छ नि त ग्रिन हाउसबाट, त्यसैले गर्दा। नत्र जाली मात्र थियो, जालीमा चाहिँ हावा छिर्छ, हावा छिर्यो भने चाहिँ त्यति साह्रो गर्मी हुन्न, गर्मी नभयो भने बेमौसममा चिसोले गर्दा बोट बिरुवाहरू चाहिँ सुक्छ नि त, त्यसैले गर्दा अहिले बाहिरबाट हामीले पाल लगाएको छौँ। यहाँ पनि छ काउली, काउलीको बोटाहरू पनि सानसाना छन्, अब केही महिनापछि ठुलो भएर माथि फल लागिहाल्छ है। यो ग्रिन हाउसमा चाहिँ सानो भर्खरका बोटाहरू छन्, अनि यहाँ छ, यहाँ पनि छ नि टमाटर आलुसँगै हरियो गाजर पनि छन् क्या, गाजर होइन धनियाँ। एउटा कुरा के भन्दाखेरि यो धारानेर होइन जहिले पनि सर्प हुन्छ क्या, कतिजनाले गेस गर्नु भएको छैन, मैले धेरै भ्लगमा नै हालेको छु। अहिले राति भएको थियो ठ्याक्कै, म अहिले यहाँ मेरो रुममा सुत्न जानुको लागि रेडी भएर जान लागिरहेको थिएँ होइन, ठ्याक्कै फेरि सर्प देखेँ मैले चाहिँ, धारानेर छ है गाइस।
तर यो चाहिँ नटोक्नेवाला सर्प हो गाइज। ए सर्प सधैँ यहीँ हुन्छ क्या यो सर्प चाहिँ। यो चाहिँ मलाई लाग्छ पानी खान आउँछ जस्तो लागिरहेको मलाई चाहिँ। यो चाहिँ बाम्ने सर्प हो के सर्प भन्छन् नि, सो त्यही सर्प हो, सधैँ हुन्छ यार। यो धारानेर चाहिँ सधैँ गाई चाहिँ सधैँ हुन्छ क्या। मलाई त डर लाग्यो यार, किन भन्दाखेरि गाई अहिले मैले पानी लिन आउनुपर्छ, पानी पिउन आउनुपर्छ नि धारामा। सो रात टोकिदियो भने त म त जान्छु सिधै उप। गाइज यस्तो सर्पदेखि डर लाग्छ होइन, त्यही सर्प भेटिन्छ नि यस्तो चिसो महिनामा गाइज कहाँबाट आउँछ हौ सर्पहरू। चाहिँ म खेदर्छु है। भाग जा, तेरो बस्ने ठाउँ कहाँ आउँछ तैँ जा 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 जा, तेरो बस्ने ठाउँ कहाँ आउँदै जा। तर गाई जनावर चाहिँ मार्नुहुन्न है, सानो सर्प हो सानो जे भए पनि मार्नु चाहिँ हुन्न, किन उनीहरूको पनि जिन्दगी हो नि त, उनीहरूको पनि जिउने अधिकार छ गाइज। यहाँबाट कहाँ रहेछ यसको आज बस्ने ठाउँ? ओ गाइज यसको बस्ने ठाउँ आज देखेँ मैले, त्यहाँ रहेछ यार। ओइ यहाँभित्र बस्ने रहेछ यार यो। यसको बस्ने ठाउँ। आमा फाइनली गाइज मैले यो सर्पको बस्ने ठाउँ नि भेटाएँ आज। यही धारामा पानी खान आउने रहेछ भन्ने मैले बुझेँ। त्यसैले भन्छु राति गाइज ध्यान दिएर हिँड्नु होला भन्न चाहन्छु होइन, पानी भएको ठाउँमा चाहिँ ध्यानपूर्वक हिँड्नु होला भन्न चाहन्छु।
मैले चाहिँ युट्युबमा लागेको लगभग 2 वर्षभन्दा धेरै भइसक्यो, तर अहिलेसम्म मैले कुनै भिडियोमा मैले मेरो बुवालाई देखाएको थिएन। तर गाइज मैले चाहिँ आजको भिडियोमा चाहिँ मैले मेरो बुवालाई देखाएको छु। हजुरहरूलाई कस्तो लाग्यो, मेरो बुवा कस्तो हुनुहुँदो रहेछ, अरू भिडियो पनि मेरो बुवासँग चाहियो भने चाहिँ कमेन्ट गर्नु गाइज, म चाहिँ बनाउनेवाला छु। तर गाइज आज चाहिँ मैले भिडियो किन बनाएँ भन्दाखेरि गाइज होइन, मलाई चाहिँ मेरो बुवाले भिडियो बना नि त छोरा भन्नुभयो क्या, कहिल्यै भन्नुहुन्थेन होइन, तर आज खै किन भन्नुभयो, म नि एकछिन छक्क परेँ अनि एकछिन सोचेँ सोचेँ अनि बल्ल पछि भिडियो बनाएको गाइज। तर जे होस् यो भिडियो चाहिँ सम्झना लायक हुन्छ। मलाई मेरो बुवाले फर्स्ट टाइम यसरी भिडियो बना भन्नुभएको थियो भनेर होइन। मेरो बुवाले चाहिँ गाइज भन्नुपर्दा पहिल्यै यो ठाउँमा कोही मान्छे बस्थेनन् होइन, त्यतिखेर चाहिँ यो ठाउँमा आएर एक्लै बस्नुभयो। अनि त्यतिखेरबाट तरकारी खेती गर्न स्टार्ट गर्नुभयो। अनि तरकारी खेती सँगसँगै हाम्रो होटल पनि थियो, होटल पनि चलाउनुहुन्थ्यो अनि तरकारी खेती पनि गर्नुहुन्थ्यो। तर अहिले चाहिँ होटल चाहिँ छोडिसक्यौँ, अहिले बुवाले चाहिँ तरकारी खेती मात्र गरिराख्नु भएको छ। यो एकदम दुर्गम ठाउँ हो नि त, दुर्गम ठाउँमा बसेर चाहिँ यस बुवाले स्ट्रगल गरिराख्नु भएको छ, अर्ग्यानिक तरकारी फलाइराख्नु भएको छ, आफूलाई पुगेर गाइज अरूलाई पनि दिइराख्नु भएको छ होइन, बजारमा बेचिराख्नु भएको छ। सो म चाहिँ प्राउड फिल गर्छु होइन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।